हेलो एभ्रिवान, नमस्ते, सेवा हौवा। मी चलित्र राई तपाईहरुको सामने फेरि आइसकेको छु। आज चाहिँ म खास गरी त्यस्तो केही स्पेसल भिडियो बनाउन आँटेको होइन। आज चाहिँ करेन्ट चाउचाउ खाजामा बनाउनु लागेको, त्यही भएर करेन्ट देखाउन आएको मात्रै हो। करेन्ट हामीसँग छ कोरियन 3X spicy noodles, अनि यहाँ चाहिँ पानी बसाएको छ, अनि यहाँ अन्डा पाकिसकेको छ। मसँग छ यो साग, यो रायो साग होइन, चाइनिज साग हो। यसलाई पनि यहीँ पानीसँगै उसिनेर अनि चाउचाउ त्यहीँ उसिनेर रेडी बनाउन लागेको छु मैले। Korean noodles 3X spicy, 3X X पनि छ, स्पाइसी पनि छ। 1, 2, 3, 4, 5। त्यो चाहिँ भिडियो लामो बनाउने आइडिया मात्रै गरेको है खास गरी। चाउचाउ पाक्यो तर कलर मजाले बसेन। ग्रेभी ग्रेभीवाला चाउचाउ यम्मी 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 तरिकाले बनाइदिएँ मैले होइन। ग्रेभी ग्रेभी मिठो हुन्छ थोरै थोरै। अनि यहाँ अन्डा उकाउँदैछु, यहाँ अन्डा बाँकी नै छ उकाउनु। मान्छेहरू चाहिँ बारीमै छ, खाजा खाने मान्छेहरू चाहिँ बारीमै छ। अनि त्यही भएर अब फोन गरेर बोलाउनु पर्ने हुन्छ, केही छैन होइन। हाम्रो घरमा चाहिँ मसला मतलब खोर्सानी कम धेरै खान सक्दैन मान्छेहरू, त्यही भएर मसला चाहिँ आफ्नो हिसाबले लगाएर राख्नुपर्छ। यहाँ चाहिँ खोर्सानी मसला मतलब सबै लगाएको छैन। यहाँ चाहिँ अलिक खोर्सानी कम खाने मान्छेलाई निकाल्नु पर्ने हुन्छ। ल मैले मसला फेरि थपिदिएँ, यो मसला कमवाला। भिडियो बनाउनु भन्दा भन्दै खाजाहरू त आफू आफू बोक्दै हिँड्दै गरेर सकि त गयो, अब कसले खान्छ। कराईमा भात पार्थ्यो के, त्यही भएर फेरि थालमा खलाएर खान्छु। छ भात छ भन्छ अहिले नाइटेर पक। कस्तो नराम्रो कलर देखिँदो रहेछ। एकजना मोबाइल देखायो, यत्तिकै सक्यो भिडियो। लो लास्ट खाएको पिरो भयो, अब अङ्गुर खानुपर्छ।
चिसो त रहेछ फ्रिजको।
भाइ अङ्गुर को कता कता गयो अङ्गुर खान हो।
हस्पिटल जाने नि हो। किन भिडियो बनाइस् लाज मतलब?
भ्लग बनाइरहेको छ अघिदेखि, अब भ्लग त आधी अधुरा के भयो, अनि अब यो गर्नु परेन, लामो बनाउनुको लागि भयो भने बनाउनु परेन, धेरै लामो बनाउनु। अनि 2 मिनटको भयो होला, हामीले पकाउँदै गरेको अनि खाँदै गरेको बनाउनु भनेको मान्छेहरू त आफू आफू बोकेर कहाँ कहाँ गयो गयो। Sajun madam, welcome to my vlog.
2-3 minute चाहिँ हाल्ने हो क्या भिडियो।
मेरो भिडियो हेर्ने मान्छे त छैन, अनि हेर्ने मान्छे भयो भने पनि हाँस्दै हेर्छ होला। कस्तो खालको भ्लगर हो। सादा बजाएर काम गर्नु लाग्यो पानी भर्नु, त्यो पनि भक्तपुरको ठाउँमा पानी भर्नु जानुपर्छ यसरी डोकोमा प्याप्सी लाएर टन्न। यो सबै अहिले भक्तपुरको स्थिति चाहिँ यस्तो छ, यस्तो देखिरहेको छ मौसमहरू। मौसम अनुमान विभागले भन्छ आज चाहिँ पानी नपर्ला कि। सजुन पानी भर्दैछ, मेरो मोबाइलमा पानी पसाइदियो सजुनीले भनेर अब पोल लगाइदिन्छु।
यहाँ चाहिँ सजन पानी भर्दैछ, अनि म चाहिँ यहाँ बजारहरू, पेप्सीको बजारहरू
पसल।
यहाँ चाहिँ भारी पुगिसकेको छ। यहाँ चाहिँ कतिवटा छ भने 13वटा छ। अनि यहाँ सजुनकोमा मैले हालिदिएछु, सजुनकोमा चाहिँ 11वटा।
हामी दिदी बहिनी पानी बोकेर आउँछौँ। सजुनी कहाँ छ? कहाँ छ? भारी।
ए, तालु दुखिसक्यो मेरो। त्यही टाउको भनेकै तालु हो। आया, यो भाँचियो नाटो, घर कतिखेर पुग्नु? हेर, आएर पनि अब म हिँडेको काम गर्नु, टनेलको काम। ए, बिहा बिहा नगर है मलाई यहाँ गलेर हैतङ भएको बेलामा। अब म हिँडेको बारी म देखाउँछु तपाईँहरूलाई हाम्रो बारी। यो हो हाम्रो बारी। अब टनेलमा यस्तो छ स्थिति। अनि यसमा चाहिँ हामीले ड्याङ बनाउनु पर्ने हुन्छ। अनि यहाँ हाम्रो दुईवटा गाई। के चाहियो? पानी? के रे? के चाहियो रे? यहाँ चाहिँ काम गर्ने छ, सबैजना काम गर्ने छ। मलाई देखेर छक्क पर्दैछ। हाम्रो पछौटे टमाटरको हालत बोलेको सुन है, हालत बिजोग भएर यहाँनिर रोप्नुको लागि तयार भएर काम गर्नुहुँदैछ सबैजना। म काम गर्नु आइसकेको छु। अरे के, हाम्रो बादल दादा ड्याङ बनाउनु हुँदैछ यहाँ। बादल दादाको दादा अग्नि दादा रतन छाकाको छ। अघि फोन गरेको, भर्खर उठेको भन्दै थियो। कति बजी? 7 बजी। हाम्रो नापी कार्यालयको नापी विभाग आउनुहुँदैछ, जग्गा नाप्दै नाप्दै।
गाह्रो छ हौ खेती गर्नु।
नापी।
हजुर, गाह्रो छ।
नापी विभाग यहाँ आइपुग्नु भयो। ए, यो त सर्छ त नि। हो, यसरी नाप्दै नाप्दै ड्याङ बनाउनुपर्छ यसरी।
के गर्नु गाइजहरू, यस्तै हो, दुःख दुःख गर्नु।
गाह्रो छ।
अहिले थाहा भयो कि हामी मानिस होइन। म त रथ पऱ्यो, अनि मैले त भिडियो इन्ड गर्ने बिर्सेछु। अब इन्ड गर्छु ल, bye bye guys, like, share, subscribe गर्नु नबिर्सिनु होला। Bye bye.